वरिपरि मकै नै मकै, कति राम्रो स्कुलको बस पनि यहाँ छ। यस्तो डाँडाको त्यस्तो उहाँ माथि पनि अपार्टमेन्ट बनाएको छ। यहाँ माथि पारी यहाँ डाँडाको टुप्पोमा त्यस्तो अपार्टमेन्ट बनाएको छ यहाँनिर। भनेपछि मान्छेले कहाँसम्म पुगेको छ त? चोभारको डाँडा। अहिले जाउँ न त ल ड्राइभमा। यति राम्रो दृश्य छ कि यो बाटो पुरा यो ढलान गरेको छ, राम्रो छ। यता पनि मकैबारी छ, यता पनि मकैबारी छ। चट्ट बिचमा ड्राइभिङ गरेर हिँड्ने यति आनन्द आउँछ कि प्रकृतिमा रमाउने यति मजा आउँछ कि हरिया मकै मजाले लागेका छन् यी अर्ग्यानिक, कति मजा आउँछ। यहाँबाट हेर्नुहोस् त, यो चोभारको डाँडाबाट यति राम्रो दृश्य देखिन्छ कि के भन्ने, मनै लोभ्याउनु। पारी डाँडा टुप्पा टुप्पासम्म घर छन्, साह्रै राम्रो दृश्य देखिँदो रहेछ यहाँबाट। सधैँ आइरहनु मिल्दैन, आएको बेलामा यहाँ खिचेको। यहाँ यस्तो बाटोबाट आएको म उकालोबाट। अब यहाँ डाँडामा त जानु छ, अफिसको केही काम परेको हुनाले आएको। उहाँ पारि हाउसिङ छ, अपार्टमेन्ट भने नि हुन्छ, हाउसिङ भने नि हुन्छ, कोलोनी भन्दा पनि हुन्छ। त्यहाँ छ। साह्रै राम्रो दृश्य देखिँदो रहेछ हौ यहाँबाट। जति क्यामेरामा कैद भएको छ त्योभन्दा प्रत्यक्ष रूपमा हेर्दाखेरि बेग्लै आनन्द छ। हरियो मकैबारीहरू यताउता, अनि यो भित्तातिर पनि पुरा यहाँ राम्रो छ बाटोको व्यवस्था, एकदम साह्रै आनन्द आउने के। रुवा लागिरहेको हुनाले मैले चाहिँ मास्क लगाएँ। साह्रै राम्रो दृश्य देखिँदो रहेछ हौ, क्यामेरामा कैद गर्न मन लागिहाल्यो। ठुलो यहाँनिर पिपलको बोट छ, बर पिपल। चट्ट एकजना जोडी पनि बसिरहेको छ। साह्रै राम्रो छ दृश्य। उहाँ माथि प्लेन गइरहेछ हौ, एरोप्लेन, बुद्ध एयरलाइन्स होइन होला, अर्को कुनै एयरलाइन्स हो। के भन्छ यहाँनिर। यहाँ स्विमिङको लागि स्पेसल ठाउँ पनि बनाएको रहेछ। राम्रो छ। मकैबारी हो। यहाँ प्लटिङ गरेको चट्ट छ, पुरा गाउँठाउँको जस्तै गाई बाख्रा चरिरहेका छन् आनन्दले, स्कुलका बस दौडिरहेका छन्। उहाँ माथि डाँडासम्म घर बनाएका छन्। मलाई नि यो डाँडाको टुप्पातिर गएर बस्न मन लाग्छ हौ। यो सहरको भिडभाड कोलाहल भन्दाखेरि पनि डाँडाको टुप्पातिर गएर बस्नुको बेग्लै मजा हुन्छ कि। अहिलेको एरोप्लेन यहाँ रोटेसन मार्दैछ, यहाँनिर कता गयो खै एरोप्लेन आउँदैछ, रोटेसन मार्दैछ, ट्राफिक जामले गर्दाखेरि आउँदैछ। मकै नै मकै, कति राम्रो स्कुलको बस पनि यहाँ छ। यस्तो डाँडाको त्यस्तो उहाँ माथि पनि अपार्टमेन्ट बनाएको छ। यहाँ माथि पारी यहाँ डाँडाको टुप्पोमा त्यस्तो अपार्टमेन्ट बनाएको छ यहाँनिर। भनेपछि मान्छेले कहाँसम्म पुगेको छ त? चोभारको डाँडा। यहाँनिर यहाँ स्विमिङको लागि स्पेसल ठाउँ पनि बनाएको रहेछ। राम्रो छ। मकैबारी हो। यहाँ प्लटिङ गरेको चट्ट छ, पुरा गाउँठाउँको जस्तै गाई बाख्रा चरिरहेका छन् आनन्दले, स्कुलका बस दौडिरहेका छन्। उहाँ माथि डाँडासम्म घर बनाएका छन्। मलाई नि यो डाँडाको टुप्पातिर गएर बस्न मन लाग्छ हौ। यो सहरको भिडभाड कोलाहल भन्दाखेरि पनि डाँडाको टुप्पातिर गएर बस्नुको बेग्लै मजा हुन्छ कि। यहाँबाट हेर्नुहोस् त, यो चोभारको डाँडाबाट यति राम्रो दृश्य देखिन्छ कि के भन्ने, मनै लोभ्याउनु। पारी डाँडा टुप्पा टुप्पासम्म घर छन्, साह्रै राम्रो दृश्य देखिँदो रहेछ यहाँबाट। सधैँ आइरहनु मिल्दैन, आएको बेलामा यहाँ खिचेको। यहाँ यस्तो बाटोबाट आएको म उकालोबाट।
हो, यो डाँडामा त जानु छ, अफिसको केही काम परेको हुनाले यहाँको। उहाँ पारि हाउसिङ छ, अपार्टमेन्ट भने नि हुन्छ, हाउसिङ भने नि हुन्छ, कोलोनी भन्दा पनि हुन्छ। यहाँ छ। साह्रै राम्रो दृश्य देखिँदो रहेछ हौ यहाँबाट। जति क्यामेरामा कैद भएको छ त्योभन्दा प्रत्यक्ष रूपमा हेर्दाखेरि बेग्लै आनन्द छ। हरियो मकैबारीहरू यताउता, अनि यो भित्तातिर पनि पुरा यहाँ राम्रो छ बाटोको व्यवस्था, एकदम साह्रै आनन्द आउने के। रुवा लागिरहेको हुनाले मैले चाहिँ मास्क लगाएँ। साह्रै राम्रो दृश्य देखिँदो रहेछ हौ, क्यामेरामा कैद गर्न मन लागिहाल्यो। यहाँनिर यहाँ स्विमिङको लागि स्पेसल ठाउँ पनि बनाएको रहेछ। मकैबारी हो। यहाँ प्लटिङ गरेको चट्ट छ पुरा गाउँठाउँको जस्तै गाई बाख्रा चरिरहेका छन् आनन्दले, स्कुलका बस दौडिरहेका छन्, उहाँ माथि डाँडासम्म घर बनाएका छन्। मलाई नि यो डाँडाको टुप्पातिर गएर बस्न मन लाग्छ हौ। यो सहरको भिडभाड कोलाहल भन्दाखेरि पनि डाँडाको टुप्पातिर गएर बस्नुको बेग्लै मजा हुन्छ।
मकै नै
मकै कति राम्रो, स्कुलको बस पनि यहाँ छ। यस्तो डाँडाको त्यस्तो उहाँ माथि पनि अपार्टमेन्ट बनाएको छ। यहाँ माथि पारी यहाँ डाँडाको टुप्पामा यहाँ त्यस्तो अपार्टमेन्ट बनाएको छ यहाँनिर। भनेपछि मान्छेले कहाँसम्म पुगेको छ अन्त चोभारको डाँडा। अनि यो भित्तातिर पनि पुरा यहाँ राम्रो छ बाटोको व्यवस्था, एकदम साह्रै आनन्द आउने के। रुवा लागिरहेको हुनाले मैले चाहिँ मास्क लगाएँ। साह्रै राम्रो दृश्य देखिँदो रहेछ हौ, क्यामेरामा कैद गर्न मन लागिहाल्यो। यहाँबाट हेर्नुहोस् त, यो चोभारको डाँडाबाट यति राम्रो दृश्य देखिन्छ कि के भन्ने, मनै लोभ्याउनु। पारी डाँडा टुप्पा टुप्पासम्म घर छन्, साह्रै राम्रो दृश्य देखिँदो रहेछ यहाँबाट। सधैँ आइरहनु मिल्दैन, आएको बेलामा यहाँ खिचेको। यस्तो बाटोबाट आएको म उकालोबाट। हो, यो डाँडामा त जानु छ, अफिसको केही काम परेको हुनाले यहाँको। उहाँ पारि हाउसिङ छ, अपार्टमेन्ट भने नि हुन्छ, हाउसिङ भने नि हुन्छ, कोलोनी भन्दा पनि हुन्छ। यहाँ छ। साह्रै राम्रो दृश्य देखिँदो रहेछ हौ यहाँबाट। जति क्यामेरामा कैद भएको छ त्योभन्दा प्रत्यक्ष रूपमा हेर्दाखेरि बेग्लै आनन्द छ। हरियो मकैबारीहरू यताउता। अहिलेको एरोप्लेन यहाँ रोटेसन मार्दैछ, यहाँनिर कता गयो खै एरोप्लेन आउँदैछ, रोटेसन मार्दैछ, ट्राफिक जामले गर्दाखेरि आउँदैछ।